सर्वोच्च अदालतबाट पूर्णपाठ आएपछि मात्रै गृह मन्त्रालय बारेमा निर्णय हुने प्रधानमन्त्री प्रचण्डको भनाई। कांग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने विश्वप्रकाश शर्माको दावी। पोखरा हवाई दुर्घटनामा ज्यान गुमाएका 6 जनाको डीएनए परीक्षण सुरु। रवि लामिछाने विरुद्धको उजुरी लिन प्रहरीले मानेनन्। माओवादीले 3 महिने अभियान चलाउने। श्रम मन्त्रालयको पहलमा सिंहदरबार प्रवेशमा सहज। भुवन केसीसँग व्यापारिक साझेदारी नरहेको दुबई फेस्टिभल विवादमा सूर्य कर्पोरेसनको स्पष्टीकरण। अत्यावश्यक औषधि नेपालमै उत्पादन हुनुपर्ने स्वास्थ्य मन्त्री गिरीको भनाई। सन्दीप लामिछानेलाई थुनामा राख्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन। संचार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। नोटबन्दी गरी अनौपचारिक क्षेत्रको पैसा प्रणालीमा ल्याउन एकीकृत समाजवादीको माग। रविबारे सत्ता गठबन्धनमा खटपट हुँदा कांग्रेसमा उत्साह। ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गर्दा राप्रपा नेपालका उपाध्यक्ष पक्राउ। गृहमन्त्री को हुने भन्ने बारेमा पार्टीमा छलफल नै नभएको श्रम मन्त्री डीपी अर्यालको भनाई। धनुषा इलाका प्रहरी कार्यालय महेन्द्रनगरका 3 जना प्रहरी निलम्बित। दुधको मूल्य बढाउन चितवनका किसानको माग। पोखरा घर बनाउनका लागि पुरानो ट्राफिक भवनमा पोखरा महानगरले डोजर चलायो। डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा नेपाल 110औं स्थानमा। श्रीमानबाट जलाइएकी गंगाको अवस्था स्थिर। पर्यटकीय केन्द्र बन्दै जुम्लाको तातो पानी धारा। तनाव छल्न स्ट्रेचिङ कसरत रोज्न अभिनेत्री नम्रता सापकोटाको अनुरोध। पाकिस्तानको पेसावरमा भएको विस्फोटमा 59 जनाको मृत्यु। भारतीय व्यवसायी अडानीको सम्पत्ति 3 दिनमा 85 खर्ब रुपियाँले घट्यो। र रोनाल्डो साउदी आउँदा चिनिया फुटबल पतनको बाटोमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 18 गते, आज भीमा एकादशी व्रत मुक्तक दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा फैसलाको पूर्णपाठ नआएसम्म नयाँ गृहमन्त्री नियुक्त गर्न नहुने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादीको केन्द्रीय पदाधिकारी बैठकपछि न्युज एजेन्सीसँग कुरा गर्दै पार्टी सचिव गणेश शाहले प्रधानमन्त्री प्रचण्डले लामिछानेको मुद्दाको पूर्णपाठ नआउँदासम्म गृहमन्त्री नियुक्तिका विषयमा निर्णय नहुने जानकारी दिनुभएको हो। उहाँले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले आफैले राख्ने बताउनुभयो। रवि लामिछाने गैर सांसद भइसकेको अवस्थामा उहाँलाई मन्त्री बनाउँदा अन्य गैर सांसदले पनि मन्त्री बन्ने आकांक्षा राख्ने भन्दै उहाँले प्रधानमन्त्रीले सर्वोच्च अदालतको पूर्णपाठको प्रतीक्षा गर्ने बताउनुभयो। सचिव शाहले माओवादी केन्द्रले राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति खोजेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने जिकिर गर्नुभएको छ। मंगलबार इलामको फिक्कलमा पत्रकारसँग कुराकानी गर्ने सम्बन्धमा उहाँले साझा अपनत्व ग्रहण हुने गरी कांग्रेसको प्रस्तावक व्यक्ति नै अबको राष्ट्रपति हुने बताउनु भएको हो। कांग्रेसबाट राष्ट्रपतिको उम्मेद्वार को बन्ने भन्ने बारेमा शर्माले विविध छलफलपछि मात्रै सम्भावित उम्मेद्वारको नाम र निर्णय सार्वजनिक हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीसँग एकता नेतृत्व सबै हुनुहुन्छ, अहिले मैले नाम भन्न उचित हुँदैन। अब हामी बैठक बस्छौँ र सम्भावित उम्मेद्वारको बारेमा छलफल गर्छौँ। नेपाली कांग्रेस लामो राजनीतिक इतिहास बोकेको पार्टी भएको कारण पनि साना समस्याबाट विचलित नहुने उहाँको भनाइरहेको छ। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान गर्न डीएनए परीक्षण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले दुर्घटनामा परी शव अत्याधिक जलेका कारण डीएनएबाट मात्रै शव पहिचान हुने भएकाले परीक्षण सुरु गरिएको हो। उहाँका अनुसार नेपाल प्रहरीको डीएनए प्रयोगशालामा शव पहिचान सुरु गरिएको हो। उहाँले परिवारको नमुना सङ्कलन र 6 जनाको शवको हड्डी र दाँतको डीएनए निकाली प्रयोगशालामा पठाइसकेको जानकारी दिनुभयो। यो विधिबाट शव पहिचान गर्न कम्तीमा पनि 2 हप्ता लाग्ने जनाइएको छ। काठमाडौँ ल्याएका 48 मध्ये फरेन्सिक र फिङ्गरप्रिन्टबाट 42 जनाको शव परीक्षण गरिएको थियो। पोखरामा 22 जनाको फरेन्सिक जाँचपछि शव पहिचान गरिएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गएको यति एयरलाइन्सको जहाज सेती नदीको खोजमा दुर्घटना हुँदा 72को निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध परेको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। खारेज भएको नागरिकताका आधारमा राहदानी लिएको भन्दै राहदानी ऐन अनुसार कारवाही गर्न माग गर्दै युवराज सफल पौडेलले जाहेरी लिएर काठमाडौँ प्रहरी परिसरमा पुगेका थिए, तर प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी दानबहादुर कार्कीका अनुसार नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ नआएसम्मको लागि जाहेरी दर्ता नगरिएको हो। सिन्धुलीका पौडेलले लामिछाने विरुद्ध अध्यागमन विभाग कालिका स्थानमा पनि जाहेरी बुझाएका छन्। यद्यपि अध्यागमन विभागले पनि दर्ता गर्न अस्वीकार गरेको छ। प्रहरीमा राहदानी ऐन अनुसारको कारबाही हुनुपर्ने मागसहित जाहेरी छ भने अध्यागमन विभागमा अध्यागमन ऐन अनुसार कारबाही हुनुपर्ने माग छ। नेकपा माओवादी केन्द्रले संगठन सुदृढीकरण र परिचालन सम्बन्धी 3 महिने अभियान चलाउने भएको छ। पार्टी महासचिव देव गुरुङले तयार गरेको प्रतिवेदनमा संगठन परिचालनका सम्बन्धमा 3 महिने अभियान चलाउने प्रस्ताव गरिएको हो। अबको 3 महिने कार्यक्रम बनाएर सबै केन्द्रीय सदस्य, जनवर्गीय संगठनका नेता तथा पार्टीका सदस्यहरू जनताको बीचमा जाने भन्ने प्रस्ताव गरिएको छ। 3 महिनासम्म जनताका बीचमा जाने, जनताका विकास निर्माण तथा योजनाका काम गर्नका लागि जनताको दुःख सुखमा साझेदारी भए काम गर्नुपर्छ, पार्टी सचिव दिनानाथ शर्माले भन्नुभयो। जनताकै बीचमा आँटो मिठो खाने, ढिँडो फाँडो खाएर काम गर्ने भन्ने छ उहाँको भनाइ छ। श्रम मन्त्रालयले अशक्त र फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको छ। श्रम मन्त्रालयको सिफारिस अनुसार गृह मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले सबै नेपाली नागरिकहरूलाई सिंहदरबार प्रवेश गर्न पाउने नैसर्गिक अधिकार भएको र सोही अनुसार अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको बताउनु भएको हो। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री अर्यालले सोमबारबाट लागू हुने गरी कालो नम्बर प्लेट भएका सार्वजनिक सवारीलाई सिंहदरबारमा छिर्न पाउने व्यवस्था गरिएको बताइएको छ। उहाँले अशक्त तथा फरक क्षमता भएका व्यक्तिलाई बोकेर सिंहदरबार छिर्न सार्वजनिक सवारी नरोकिने भनी जानकारी दिनुभयो। चलचित्र विकास बोर्डले युएको दुबईमा गर्न लागेको फिल्म महोत्सवलाई लिएर भइरहेको पछिल्ला विवादबारेमा व्यवस्थापक सूर्य कर्पोरेसनले स्पष्टीकरण दिएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै संस्थाले आफू एजुकेसनल कन्सल्टेन्सी नभएर टुर्स एन्ड ट्राभल एजेन्ट मात्रै भएको बताएको छ। टुर्स एन्ड ट्राभल एजेन्टको रूपमा पहिलेदेखि नै टुर्स प्याकेज र इभेन्ट सञ्चालन गर्दै आएको, तर वैदेशिक रोजगार विभागले एजुकेसन कन्सल्टेन्सी ठानेर अनुगमन गरेको उल्लेख छ। अनुगमनमा प्राप्त भएका राहदानी र कागजपत्र वैधानिक नरहेको अनुसन्धानका क्रममा पत्ता लागेको र 4 दिनमै फिर्ता गरेको समेत उल्लेख गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले अत्याधिक औषधि नेपालमै उत्पादन हुन सक्ने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार औषधि व्यवस्था विभागले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। यो विभागले प्रभावकारी काम गर्न सक्दा देशका नागरिकहरूको स्वास्थ्य पनि राम्रो भएर जान्छ। विभाग बिग्रियो भने 3 करोड नेपालीको स्वास्थ्यमा असर पर्छ। उहाँले भन्नुभयो, बजारमा अहिले गुणस्तरहीन औषधिहरू छ्यापछ्याप्ती छन्। जनशक्ति छैनन् भनेर पन्छिने काम हामीले गर्न हुँदैन। नागरिकको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। उहाँले साथै प्रदेश कार्यालय स्थापना गरेर विभागले बजारको अनुगमन गर्ने नियम गराउनु पर्ने बताउनुभयो। यसका लागि कार्ययोजना तयार गर्नुहोस्, कार्ययोजनासहित आउनुहोस्, आवश्यक सहयोग मन्त्रालय गर्छ, उहाँको भनाइ छ। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधीश वक्ताको कार्यालयले सर्वोच्च अदालतमा गएको छ। उच्च अदालतको आदेश बदर हुनुपर्ने र लामिछानेलाई थुनामा राखेर बलात्कार मुद्दा अगाडि बढाउनु पर्ने मागसहित महान्यायाधीश वक्ता कार्यालयले मंगलबार सर्वोच्च अदालतमा निवेदन दिएको हो। हामीले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छौँ, महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भन्नुभयो। हामीले उच्च अदालतको आदेश बदर हुनुपर्ने र आरोपितलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु पर्ने माग राखेका छौँ। एक नाबालिगलाई बलात्कार गरेको आरोप लागेका सन्दीपलाई जिल्ला अदालत काठमाडौँले थुन्सेको बहसपछि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले दिएको निवेदनमा उच्च अदालत पाटनले 20 लाख रुपैयाँमा छाड्ने आदेश दिएको थियो, तर उच्च अदालतको आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालय सर्वोच्चमा पुगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। मंगलबार नेपाल टेलिभिजनको 38औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्न सरकारको नीति रहेको बताउनु भएको हो। उहाँले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा, समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्ने पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधार निर्माण गर्नुका साथै कानुनी व्यावहारिक सुनिश्चित गर्न प्रतिबद्ध छ। सञ्चार माध्यम तथा सञ्चारकर्मीको प्रवर्धन हितको निमित्त सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री आफूले पाउनुपर्ने अडान दोहोर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार बिहान बालुवाटारमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृह मन्त्रालयको नेतृत्व आफ्नो पार्टीलाई दिन माग गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतका अनुसार सभापति लामिछानेले आफूले गृह मन्त्रालय नपाए देशको राजनीति पुस 10 भन्दा अगाडिको अवस्थामा पुग्ने चेतावनी दिनुभएको थियो। पुस 10मा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच आपसमा मिलेर सरकार गठन गर्ने सहमति भएको थियो। फेरि त्यही ठाउँमा राजनीतिक पुग्नु भनेको सरकारलाई दिएको समर्थन आफूहरूले फिर्ता लिने अवस्थामा पुग्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। सरकार निर्माण गर्दा भएको सहमति अनुसार हामीले गृह मन्त्रालय लिएको हो, रासपा स्रोतले भन्यो। त्यो पालना नहुने भने देशको राजनीति पुस 10मा फर्कन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई भनेको हो। प्रधानमन्त्रीले भने नागरिकता पुनः लिए पनि पुरानै नागरिकताका आधारमा राहदानी लिएको विषयमा अझै विवाद रहेको भन्दै रविलाई अहिले हतार नगर्न आग्रह गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीले देशको आर्थिक संकट समाधान गर्न भन्दै सरकारलाई 20 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एकीकृत समाजवादीले नोटबन्दी गरी अनौपचारिक क्षेत्रमा रहेका वा लुकाइएको पैसा अर्थतन्त्रको मूलधारमा ल्याउनुपर्ने सुझाव सरकारलाई दिएको हो। अनौपचारिक क्षेत्रमा लुकाइएका अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुरानो नोट साथ नलगाउने कार्यक्रम तत्कालका लागि लागू गरियोस्, नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। गत 4 चैतमा भएको नागरिक लगानी कोषको 32औं वार्षिक उत्सव समारोहमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पैसा कता हरायो भनेर खोजिरहेको र सिरानी मुनि रहेका पैसा ब्याङ्किङ प्रणालीमा ल्याउनका लागि आफूले काम गर्ने बताउनु भएको थियो। अहिले नेकपा एकीकृत समाजवादीले नोटबन्दी गरेर अनौपचारिक क्षेत्रमा रहेका पैसा अर्थतन्त्रको प्रणालीमा ल्याउन सुझाव दिएको छ। यस्तै निक्षेपको ब्याजदर 4% र कर्जाको ब्याजदर बढीमा 7% कायम गर्नुपर्ने माग एकीकृत समाजवादीले राखेको छ। सत्ता गठबन्धनमा खटपट सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर विपक्षीमा बसेको नेपाली कांग्रेस उत्साहित देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सत्ता गठबन्धनका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चिनिँदा कांग्रेस उत्साहित देखिएको हो। गत पुस 10मा कांग्रेस नेतृत्वको गठबन्धन छाडेर माओवादी केन्द्रले सरकार निर्माणका लागि एमाले नेतृत्वको गठबन्धनसँग सहकार्य थालेको थियो। माओवादीले साथ छाडेपछि संघदेखि नै सातै प्रदेशसम्म कांग्रेस विपक्षी बेन्चमा धकेलिएको छ। तर सरकार बनेको एक महिनामै सत्ता गठबन्धनमा खटपटले चाँडै चुनाव ताकाको गठबन्धन बिउताउनेमा कांग्रेस नेताहरू आशावादी देखिएका छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडानले एमाले सशङ्कित रहेको छ। फागुन 25मा हुने राष्ट्रपतिको निर्वाचनमा एमाले पुस 10 को सहमति अनुसार सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई उम्मेद्वार बनाउनु पर्ने अडानमा रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमाले उठाउने उम्मेद्वारमा बाहेक राष्ट्रिय सहमति नहुने बताइरहनु भएको छ। राप्रपा नेपालका उपाध्यक्ष लाक्पा तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार स्थित दक्षिण गेटबाट उहाँलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका हुन्। उनले प्रहरी वृत्त सिंहदरबारमा राखिएको पनि जनाएका छन्। प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही विरुद्धको दक्षिण गेटमा उनले नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। उनले शाहीलाई बुझाउन भनी साथमा लगेको भ्रष्टाचार सम्बन्धी उजुरी पनि दक्षिण गेटमै च्यातेर फालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम मन्त्री डीपी अर्यालले गृहमन्त्री को हुने, कसलाई पठाउने भन्ने विषयमा छलफल नै नभएको बताउनु भएको छ। अर्यालले गृहमन्त्रीमा आफ्नो पार्टीले लिने भए पनि व्यक्तिगत भने केन्द्रित भई छलफल नभएको समेत जिकिर गर्नुभएको हो। गृहमन्त्रीबाट सभापतिज्यूले राजीनामा दिएपछि को हुने, कसलाई पठाउने भन्ने विषयमा पार्टीमा छलफल भएको छैन। रविज्यू फर्कनुहुन्छ वा अरू कोही जानुहुन्छ थाहा छैन। पार्टीमा छलफल भए पो थाहा हुने हो, अर्यालले भन्नुभयो। तर गृह मन्त्रालयमा हाम्रो भागमा परेको हो, अरू पार्टीले दाबी गर्न मिल्दैन। व्यक्ति छनौट गरेर पार्टीले पठाउँछ। तर लामिछानेले भने गैर सांसदको रूपमा गृह मन्त्रालयको जिम्मेवारीमा जान दौडधुप जारी राख्नु भएको छ। आफूलाई चौतर्फी रूपमा घेराबन्दीमा पारेकाले पनि गृह मन्त्रालयमा फर्काउनका लागि प्रधानमन्त्री प्रचण्डसहित एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामिछानेले आग्रह गरिरहनु भएको छ।
धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका 3 जना प्रहरी निलम्बनमा परेका छन्। सोमबार हिरासत कक्ष तोडेर 6 जना थुना फरार भएपछि मधेस प्रदेश प्रहरी कार्यालय धनुषा धामले हिरासत व्यवस्थापन अधिकृत सहित 3 जना प्रहरीलाई निलम्बनमा पारेका हुन्। घटनामा लापरवाही गरेको भन्दै हिरासत अधिकृत प्रहरी एसआई अशोक मञ्जल, वरिष्ठ प्रहरी हवलदार सरोज रेग्मी र प्रहरी जवान रोहन मगरलाई निलम्बन गरिएको हो। थुना कक्षको भौतिक पूर्वाधार कमजोर भएको भए पनि ड्युटीको समयमा प्रहरीको लापरवाही देखिएकाले उनीहरूलाई निलम्बन गरिएको बताइएको छ। थुना फरार घटना छानबिनका लागि जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयले छुट्टा छुट्टै समिति बनाएर अनुसन्धान गरिरहेका छन्। वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी मनोज यादवको नेतृत्वमा मधेस प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको हो। चितवनका किसानहरूले दुधको मूल्य बढाउन माग गरेका छन्। उत्पादन लागत तथा उपभोग्य वस्तुको भाव बढेको जनाउँदै किसानहरूले भरतपुरमा पत्रकार सम्मेलन गरेर दुधको मूल्य बढाउन सरकारसँग आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष किशोर बगालेले दुधको मूल्य बढाउन र कच्चा पदार्थको मूल्य वृद्धिलाई रोक्न माग गरेका हुन्। उहाँले बैंक तथा वित्तीय संस्थाले ऋण असुली गरेको भन्दै किसानलाई धरकफत परेको आरोप लगाउनु भएको छ। चितवनलाई सरकारले 3 वर्ष अगाडि दुधमा आत्मनिर्भर क्षेत्र घोषणा गरेको थियो। जिल्लामा 33% दुध उत्पादक किसान रहेका छन्। यहाँका किसानले 68,611वटा गाई भैँसी पालेका छन्, जसमा प्रतिदिन 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ। यहाँ उत्पादन भएको 55% दुध काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्की लगायतका जिल्लामा खपत हुँदै आएको छ। पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित साबिक अस्थायी ट्राफिक कार्यालयमा मंगलबार डोजर चलाएको छ। महानगरले उक्त ठाउँमा पोखरा घर बनाउने योजनाका साथ भवन भत्काउन सुरु गरेको हो। पोखरा घरको भुइँतलामा सूचना केन्द्र, दोस्रो तलामा पुस्तकालय, तेस्रो तलामा ग्यालरी र त्यसमाथि घण्टाघर बनाउने महानगरको योजना रहेको छ। त्यसका लागि महानगरले चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ विनियोजन पनि गरिसकेको छ। पोखरा घर 2 रोपनी क्षेत्रफलमा बन्नेछ। महानगरले यसअगाडि नै पोखरा घरमा आर्ट ग्यालरी र पुस्तकालय सार्ने भन्दै भदौ 23 गते महेन्द्र पुल स्थित ग्यालरी र पुस्तकालयको भवन भत्काएको थियो। जनस्तरबाट चर्को विरोध भएपछि महानगरले पृथ्वी चोकमा बन्ने पोखरा घरमा सुविधा सम्पन्न पुस्तकालय र आर्ट ग्यालरी बनाउने आश्वासन दिएको थियो। पोखरा घर बनाउनका लागि उक्त जग्गा पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा छ। तत्कालीन समयमा त्यहाँ समितिले त्यस ठाउँलाई बस पार्कको लागि टिकट घर बनाउने भन्दै जग्गा अधिग्रहण गरेको थियो। तर लामो समयसम्म ट्राफिक कार्यालय रह्यो। करिब 2 वर्ष अगाडि मात्रै ट्राफिक कार्यालय नयाँ भवनमा सरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक गरेको छ, जसअनुसार डेनमार्क सूचाङ्कमा सबैभन्दा धेरै 90 अङ्क पाएर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बनेको छ भने नेपाल जम्मा 34 अङ्क पाएर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको छ। टीआईका अनुसार अघिल्लो वर्ष नेपालको स्थान 117औं स्थानमा रहेकोमा यो वर्ष केही सुधार भए पनि भ्रष्टाचार हुने मुलुकहरूको श्रेणीमै कायम रहेको टीआई नेपालले मंगलबार जारी गरेको रिपोर्टमा उल्लेख गरिएको छ। सीपीआई 2022मा दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 68 अङ्क 25औं, मालदिप्सले 40 अङ्क 85औं, भारतले 40 अङ्क 85औं, श्रीलङ्काले 36 अङ्क 101औं, नेपालले 34 अङ्क 110औं, पाकिस्तानले 27 अङ्क 140औं, बङ्गलादेशले 25 अङ्क 147औं, अफगानिस्तानले 24 अङ्क 150औं प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 45 अङ्क 65औं प्राप्त गरेको छ। यस वर्ष औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्या रहेको उल्लेख गरिएको छ। श्रीमानले पेट्रोल छर्केर आगो लगाइदिँदा गम्भीर घाइते भएकी बाँकेको कलपुर नगरपालिका 2 की गंगा विकको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। उनको घाँटी, हात, कान, खुट्टा लगायतका शरीरका करिब 20% भाग जलेको छ भने अहिले उनको भेरी अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले बताउनुभयो। घाँटी वरपर पनि जलेको घाउको असरले श्वास प्रश्वासमा समस्या आउँछ कि भन्ने चिन्ता छ, डाक्टर चापागाईले भन्नुभयो। उहाँको अवस्था अहिले स्थिर रहेको छ। छोरो गुमाउँदा मानसिक रूपमा तनावमा हुनुहुन्छ। कोलपुर नगरपालिका 2 निवासी भानुभक्त विकले आइतबार साँझ श्रीमती गंगा र छोरोलाई आगो लगाउँदा घाइते भएका थिए। छोराको उपचारकै क्रममा मृत्यु भएको थियो। बरु मलाई मात्रै आगो लगाइदिएको भए हुन्थ्यो, मैले छोरालाई बचाउन सकिनँ, अस्पतालको शय्याबाट विकले भनिन्। कोठा थुनेर आफूलाई धेरै कुटपिट गरेपछि माइत जान हिँडेकी आफू र छोरालाई श्रीमानले पछाडिबाट पेट्रोल छ्यापेर आगो लगाइदिएको उनको भनाइरहेको छ।
तातोपानी गाउँपालिकामा रहेको तातोपानी धारामा नुहाउन आउने पर्यटकहरू बढेका छन्। चिसो मौसममा तातोपानीमा नुहाउने आन्तरिक पर्यटकहरू बढेका हुन्। तातोपानी गाउँपालिका वडा नम्बर 2 मा रहेको जर्मी गाउँमा अहिले दैनिक 100 भन्दा बढी आन्तरिक पर्यटकहरू आउने गरेका छन्। शनिबार अझ धेरै पर्यटकहरू आउने गरेको तातोपानी धारा कर्मचारी धनबहादुर रावतले जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रति महिना अहिलेको सिजनमा 1,15,000देखि 20,000 रुपियाँसम्म आम्दानी हुने गरेको छ। तर गर्मी सिजनमा भने पर्यटकको संख्या घट्ने गरेको उहाँले बताउनुभयो। तातोपानी धाराबाट वार्षिक करिब 12देखि 14 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। अहिले विदेशी नागरिकलाई प्रवेश शुल्क 100 तथा अन्यलाई 30 रुपियाँ टिकट दर कार्यान्वयन भइरहेको कर्मचारी रावतले बताउनुभयो। धारामा सञ्चालन तथा व्यवस्थापन विषयमा पनि तातोपानी गाउँपालिकाले कार्यविधि समेत बनाएको छ। नम्रता सापकोटा हेल्थ कन्सर्न्स अभिनेत्री पनि हुन्। पछिल्लो समय उनको दिनचर्या व्यायाममा पनि जोडिएको छ। व्यस्त तालिकामा उनी फुर्सद निकालेर योग गरिरहेकी हुन्छन्। उनको यो फिटनेस मन्त्र फ्यान र प्रशंसकलाई पनि प्रेरणा बन्न सक्छ। घरको बगैँचा, छत र कोठाभित्र उनको योग अभ्यास देख्न सकिन्छ। उनले सामाजिक सञ्जाल मार्फत योग र व्यायामको तस्बिर सार्वजनिक गरेकी छिन्। इन्डोर कसरत र योग कसरी गर्न सकिन्छ भनेर नम्रताको यो सूत्र अरूलाई पनि सिकाइ योग्य हुन सक्छ। तनावलाई छल्न स्ट्रेचिङ रोजौं स्टाटस लेख्दै उनले फोटो सेयर गरेकी छन्। मांसपेशीलाई लचिलो बनाउन संसारकै निकै चलेको कसरत मध्येको स्ट्रेचिङ नम्रताले गर्दै आएकी छन्। मांसपेशीलाई लम्बाइ कायमै राख्न र शरीरलाई सक्रिय भूमिका प्रदान गर्नका लागि धेरै सेलिब्रेटीको रोजाइमा यो कसरत पर्छ। यो कसरतले मांसपेशीलाई गतिशील र लचिलो बनाउने विज्ञहरूको भनाइरहेको छ। यो कसरतलाई जोड्ने नम्रताको यो फिटनेस रुटिन अरूलाई पनि सिकाइको स्रोत हुन सक्छ। पाकिस्तानको पेशावरमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 59 पुगेको छ। 157 जना घाइते भएका छन्। प्रहरी कार्यालय परिसरभित्र रहेको मस्जिदमा नमाजमा सहभागीलाई लक्षित गरी सोमबार दिउँसो आत्मघाती विस्फोट भएको थियो। मस्जिद रहेको उक्त क्षेत्र सबैभन्दा बढी नियन्त्रित क्षेत्रमध्येको हो। त्यहाँ प्रहरी मुख्यालय, गुप्तचर विभाग र आतंकवाद विरोधी ब्युरोका कार्यालय छन्। उच्च सुरक्षा प्रबन्धन मिलाएको क्षेत्रमा भएको विस्फोटपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको निन्दा गर्दै आतंकवादीहरूले पाकिस्तानको रक्षा गर्नेलाई निराशा बनाएको र डर पैदा गर्न खोजेको टिप्पणी गर्नुभएको छ। शरीफले आतंकवादी विरुद्ध पूरा देश एकजुट रहेको पनि बताउनु भएको छ। भारतीय व्यवसायी गौतम अडानीले 3 दिनमा 65 अर्ब डलर बराबरको सम्पत्ति गुमाउनु भएको छ, जुन 85 खर्ब नेपाली रुपियाँ बराबर हो। अडानी समूहको कम्पनी सेयर मूल्य घटेपछि उहाँको सम्पत्ति घटेको हो। 25, 27 र 30 जनवरीमा 2 दिनको कारोबारमा उहाँको कम्पनीको सेयर मूल्य 29% घटेको छ। अमेरिकी फरेन्सिक फाइनान्सियल कम्पनी हिडनबर्गले अडानीका कम्पनी र लगानीमाथि प्रश्न उठाउँदै प्रतिवेदन सार्वजनिक गरेका कारण उहाँका कम्पनीको सेयर मूल्य घटेको हो। सम्पत्ति घटेसँगै अडानी विश्वको 5 धनी व्यक्तिको सूचीबाट हटेका छन् र उनी अहिले विश्वको 8औं धनी व्यक्ति बनेका छन्। कर छल्नका लागि विदेशमा कम्पनी दर्ता गरेको, महत्वपूर्ण पदमा आफन्त र नातेदारहरू राखेको र तीमध्ये केहीमाथि अनियमितताको आरोप लागेको, वास्तविक भन्दा धेरै आम्दानी देखाएर ब्यालेन्स सिट तयार गरेको लगायतका आरोप अडानी समूहमाथि छ। विश्वका एक उत्कृष्ट फुटबलर क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर छाड्नुलाई विभिन्न तवरबाट हेर्न थालिएको छ। उनले क्लब छाड्नुलाई फुटबल समर्थक र विज्ञले एक तवरले विश्लेषण गरे पनि तथापि यसलाई आर्थिक पाटोसँग पनि जोडेर हेर्न थालिएको छ। 5 पटक बालोन डी ओर विजेता रोनाल्डो अल नासार एक एसियन क्लबमा आबद्ध हुनु पैसाको खेल भनेर बुझ्न थालिएको छ। रोनाल्डो साउदी अरेबियाको क्लब अल नासारमा आउनुको विषयलाई निकै चर्चाका साथ हेरिएको हो। उनी त्यति उच्च मूल्यमा किन अनुबन्धित भए, जबकि फुटबलमा म्यान्चेस्टर युनाइटेडमा रहेर खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। उनको व्यवहारका कारण पनि उनी निकै विवादमा तानिएका थिए। चर्चित स्टारहरू पूर्वी क्लबमा आबद्ध हुने क्रम कोभिड-19 महामारीको केही अघिबाट सुरु भएको हो। कोभिड-19 को महामारीपछि विश्व अर्थतन्त्र ओह्रालो लागेको छ, जसको कारण खेलको गर्मीको ट्रान्सफर विन्डो पनि प्रभावित भएको छ। अझै एसियाली फुटबलको गति भने रोकिएको छैन र यसको प्रभाव अझै जारी रहेको छ। यसमा विशेष त पहिला चिनिया फुटबल बजारको हालीमुहाली थियो, तर अहिले साउदीका तेल विक्रेता मालिकहरूको फुटबलको लगानीले एसियामा ठूला फुटबल स्टारहरू भित्रन थालेका छन्। एसिया फुटबल क्लबमा पैसा खनाउने चर्चित ऋणी व्यापारीको संख्या पनि बढ्दो छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।